परमेश्वरको वचन सुनेर मात्र होइन, वचन पालन गरेर आशिष पाइन्छ। मनले चिताएर आशिष पाउने होइन, सोच्दैमा आशिष पाउने होइन, तर परमेश्वरको वचन पालन गरेर आशिष पाइन्छ। यसकारण पहिला आशिषको पछि पछि होइन, तर परमेश्वरको वचनको पछि पछि हिँड्नु पर्छ। पहिला आशिषको खोजी गर्ने होइन, तर पहिला परमेश्वरको वचनको खोजी गर्नु पर्छ। कतिपय समयमा हामीहरूले वचनलाई बेवास्ता गरिरहेका हुन्छौँ, वचनको महत्त्वलाई बुझिरहेका हुँदैनौँ, किनभने हाम्रो पुरा ध्यान आशिषमा मात्र हुन्छ। हामी आशिष पाउनको लागि रोइरहेका हुन्छौँ। परमेश्वरले निश्चय नै आशिष दिनुहुन्छ। ती छोराहरूले, ती पुत्रहरूले आशिष पाउनेछन् जुन छोराहरू परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। किनभने हामीलाई चाहिने सबै थोक परमेश्वरको वचनभित्र छ। हामीहरू परमेश्वरको वचनको पछि पछि हिँड्नु पर्छ र आशिष हाम्रो पछि पछि आउनेछ। रोएर रुँदैमा, सोच्दैमा, मनले चिताउदैमा हामीले आशिष पाउन सक्दैनौँ, किनभने परमेश्वर पिताले पुत्रहरूको जीवनमा भावना अनुसार होइन, तर उहाँको वचन अनुसार नै हाम्रो जीवनमा काम गर्नुहुन्छ र आशिष लिएर आउनुहुन्छ। निश्चय नै परमेश्वर पिताले आफ्ना सन्तानहरूलाई, आफ्ना पुत्रहरूलाई आशिष दिनुहुन्छ, यदि हामीले उहाँको वचन सुन्छौँ र पालन गर्छौँ भने। यदि हामी वचन सुन्छौँ, पालन गर्छौँ, वचनलाई पछ्याउँछौँ, वचनलाई अध्ययन गर्छौँ, तब हामीले आशिषको निम्ति चिन्ता गरिराख्नु पर्दैन। जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ भने उसले आशिषको निम्ति चिन्ता गरिराख्नु पर्दैन। आशिषको निम्ति चिन्ता फिक्री तिनीहरूले गर्छन् जसले परमेश्वरको वचन न त सुन्छन् न त पालन गर्छन्। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियार साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई वस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि। तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो आउनेछन्, तर तिमीबाट सात बाटा भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ।
परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाई बस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियार साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा पर्ने छैनौ। व्यवस्था 28:1-13। निस्वार्थ ढङ्गले परमेश्वरको वचनलाई पछ्याउँ, वचन सुनौ, वचनलाई पालन गरौँ, वचनलाई आदर गरौँ, वचनलाई अध्ययन गरौँ र हामी आशिषको लागि कुनै पनि चिन्ता फिक्री नगरौँ। वचन सुन्ने र वचन पालन गर्नेहरूलाई परमेश्वरले नसोचेको पोखिने गरी हाम्रो जीवनमा आशिष ल्याइदिनु हुनेछ। हामीलाई आशिष चाहिन्छ, तर आशिष भन्दा ठुलो हाम्रो लागि प्रभु यीशु र उहाँको वचन हुनुहुन्छ। यसकारण परमेश्वरका पुत्रहरूले प्रभु यीशु र उहाँको वचनमा बढी जोड दिनुपर्छ। सबैलाई जय मसीह, शालोम।